दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दशैं पर्व 2080 शीतल निवास र निर्मल निवास। लाग्दछ देशमा समानान्तर दुईवटा राष्ट्राध्यक्षहरू छन्, संवैधानिक राष्ट्राध्यक्ष र जनताले मानेको राष्ट्राध्यक्ष भन्दा पनि हुने अवस्थामा छ। पूर्व राजा ज्ञानेन्द्रले यस वर्षको दशैं निर्मल निवासमा मनाउँदैछन्। उनले सर्वसाधारणलाई टीका प्रदान गर्ने योजना पनि रहेको छ। दशैंको टीकाको दिन अर्थात् यही कार्तिक 7 गते 4 बजेदेखि उनले टीका प्रदान गर्ने कार्यक्रम रहेको छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासबाट 2 बजेदेखि सोही दिन अर्थात् कार्तिक 7 गतेका दिन 2 बजेदेखि 5 बजेसम्म टीका प्रदान गर्ने कार्यक्रम रहेको छ। दशैंको टीका दुष्टहरूको पराजय र सत्कर्म गर्नेहरूको विजयको रूपमा मनाउने गरिन्छ। हाम्रो देश अहिले जननिर्वाचित राष्ट्रपति, जननिर्वाचित प्रधानमन्त्री, जननिर्वाचित मन्त्रीहरू र जननिर्वाचित सांसदहरूबाट शासित भइरहेको देश छ। पूर्व राजा ज्ञानेन्द्र जननिर्वाचित होइनन्, तर पनि पूर्व राजा ज्ञानेन्द्रप्रति जनतामा निकै आकर्षण भइरहेको छ। जनतामा पूर्व राजाप्रतिको यो आकर्षण बढाउने काम जननिर्वाचित राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू र सांसदहरूको अकर्मण्यताले गर्दा, उनीहरूको मूर्खताले गर्दा, उनीहरूको सत्ता लिप्साले गर्दा, उनीहरूको देश र जनताप्रतिको जवाबदेहिताको अभावले गर्दा राजाप्रतिको आकर्षण बढेको हो भन्ने कुरा स्पष्ट हुन्छ। यो हामीले बुझ्नै पर्ने कुरा हुन्छ। 2072 साल असोज 3 गते संविधान जारी गरियो। त्यो संविधानको प्रस्तावनामा के लेखियो? संविधानको प्रस्तावनामा लेखिएका शब्दहरू यदि जननिर्वाचित जनप्रतिनिधिहरूले जुनसुकै ओहदामा बसेका भए पनि उनीहरूले संविधानको प्रस्तावनालाई टेबलमा राखेर गहिरो ढङ्गले अध्ययन मात्र गर्ने हो भने सम्भवतः बुद्धि फिर्थ्यो होला। हामीले कहाँ बिरायौँ? हामीले संविधान सम्मत ढङ्गले काम गर्न सक्यौँ कि सकेनौँ, त्यो बुझ्न सक्थे होला। तर उनीहरूले लाग्दछ संविधान पढेका छैनन्, संविधान पढ्दै पढ्दैनन्। उनीहरूले के लेखियो संविधानको प्रस्तावनामा त्यो पनि उनीहरूलाई थाहा छैन। त्यो संविधानको प्रस्तावना भनेको सम्पूर्ण रूपमा संविधानको संक्षेपीकरण हो। त्यो संक्षेपीकरणले नै स्पष्ट गर्दछ संविधान कस्तो बनाइयो। संविधान 2/3 बहुमतको संसद भयो भने त्यो 2/3 बहुमतले संशोधन गर्न पनि सक्दछ। संविधान सम्मत ढङ्गले अहिले देशमा राष्ट्रपति छन्, तर 2/3 बहुमतले संविधान संशोधन गर्ने क्रममा राज संस्थालाई पुनर्स्थापना गर्न चाह्यो भने संविधानले रोक्न सक्छ कि सक्दैन? संविधानमा अपरिवर्तनीय भनेर कुनै पनि कुरा लेखिए पनि त्यो अपरिवर्तनीय हुँदैन भन्ने कुरा विगतकालको 2047 सालको संविधान होस् अथवा त्योभन्दा अगाडि जारी भएको राजतन्त्रकालीन संविधान होस्, ती संविधानहरूको अभ्यासबाट पनि हामीले बुझ्नुपर्ने हुन्छ। राज संस्थालाई अपरिवर्तनीय भनिएको थियो, पञ्चायती व्यवस्थालाई अपरिवर्तनीय भनिएको थियो, निर्दलीयतालाई अपरिवर्तनीय भनिएको थियो, तर ती सबै इतिहासका पानामा सीमित हुन पुगेका छन्। पञ्चायत इतिहास बन्यो, राजतन्त्र पनि इतिहास बन्यो, दलीय पद्धति प्रारम्भ भइसकेको छ, त्यसकारण निर्दलीयता पनि इतिहास साबित भइसकेको छ। त्यसकारण संविधान भनेको कागजको खोस्टा हो। यो जनताले चाहे भने च्यात्न पनि सक्छन्, जलाउन पनि सक्छन् र यसलाई जनताले चाहे भने 2/3 बहुमत दिएर यसलाई संशोधन गर्न पनि सक्छन्। जनअनुमोदित भयो भने कसैले केही गर्न सक्ने अवस्था हुँदैन। त्यसकारण राजनीतिक दलका नेताहरूले निकै सचेततापूर्वक कहाँ गल्ती गरेका छौँ त्यो सोच्न जरुरी छ। अहिले सबै राजनीतिक दलका नेताहरू, खास गरेर ठुला भनिएका स्थापित र नवगठित नयाँ भनिएका राजनीतिक दलहरू पनि मिसन 84 को अभियानमा छन्। मिसन 84 को अभियानमा लाग्नुभन्दा 2072 सालमा जारी गरिएको संविधानलाई कार्यान्वयन गर्नेतर्फ सबै राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण हुने हो भने जनताले चाहे अनुसारको पद्धति निश्चित रूपमा प्राप्त गर्नेछन्। जनताले चाहे अनुसारको सुविधा, जनताले चाहे अनुसारको राष्ट्रिय स्वाधीनताको रक्षा, जनताले चाहे अनुसारको शिक्षा प्रणाली, जनताले चाहे अनुसारको निर्वाचन प्रणाली, जनताले चाहे अनुसारको शासकीय प्रणाली, जनताले चाहे अनुसारको अर्थव्यवस्था र जनताले चाहे अनुसारको रोजगारी, यी सबै सवालहरूमा राजनीतिक दलका नेताहरूले गम्भीर बन्ने हो र जनताले चाहे अनुसारको काम गर्ने हो भने मिसन 84 का नाममा, मिसन 84 का बहानामा जनताका घर घरमा पुगेर दुनियाँभरिका हुँदै नभएका गर्नै नसकिने आश्वासनका पोकाहरू बाँड्न जरुरी छैन। मिसन 84 जनताका साथमा माओवादी, जनताका साथमा एमाले, जनताका घर घरमा नेपाली काङ्ग्रेस, यी नाराहरूले नेताहरूलाई गाउँ गाउँमा घुम्न अहिले बाध्य बनाइरहेको छ। यो बाध्यता कहाँबाट सिर्जना भयो, यो गम्भीरतापूर्वक हेर्न जरुरी छ। तर पूर्व राजा ज्ञानेन्द्रले निर्मल निवासमै बसेर मिसन 84 को अभियान चलाइरहेका छन्। मिसन 84 यति सशक्त ढङ्गले पूर्व राजाको पक्षमा परिचालित भइरहेको छ कि निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाहले दुई शब्द बोलिदिएपछि मिसन 84 पुग्यो। अरू केही गर्न पर्दैन। उनलाई देशमा भइरहेको व्यथितिको विरुद्धमा दुई शब्द बोलिदिएपछि राजनीतिक दलका नेताहरूमा तरङ्ग आउँछ। के खोजेको छ पूर्व राजाले? यसलाई देशबाट लखेटिनु छ, निर्मल निवासबाट पनि उठीबास हुनु छ। यो खालका धम्कीहरू राजनीतिक दलका नेताहरूबाट आउन थाल्दछन्। तर पूर्व राजा ज्ञानेन्द्रले आफूलाई राजा भनिरहेका छैनन्। जनताले सडकबाट राजा आऊ देश बचाऊ भनिरहेका छन्। यो गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले मनन गर्न जरुरी छ। किन जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन्? राजा स्वयंले आफूलाई म श्री 5 महाराज धीराज हुँ भनिरहेका छैनन्। पूर्व राजा ज्ञानेन्द्रले यसपटक 2080 को बडा दशैंको उपलक्ष्यमा शुभकामना कार्ड विभिन्न आफ्ना निकटस्थ व्यक्तिहरूको नाममा पठाएका छन्। दशैंको शुभकामना कार्डमा पूर्व राजा ज्ञानेन्द्रले आफूलाई पूर्व राजा पनि भनेका छैनन् र वर्तमान श्री 5 महाराज धीराज पनि उल्लेख गरेका छैनन्। उनले भनेका छन्, ज्ञानेन्द्र वीरविक्रम शाहदेव तथा कोमल राज्यलक्ष्मी देवी शाहबाट विजयादशमीको उपलक्ष्यमा हार्दिक शुभकामना। विक्रम सम्वत 2080, काठमाडौँ, नेपाल, निर्मल निवास, महाराजगञ्ज। यति हो पूर्व राजा ज्ञानेन्द्रको बडा दशैंको शुभकामनाको सन्देश। यो शुभकामनाको सन्देशले के जनाइरहेको छ? पूर्व राजा ज्ञानेन्द्र शाह सर्वसाधारण नागरिकको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्। आफूलाई त्यो नागरिकको रूपमा प्रस्तुत गरिरहेका पूर्व राजा ज्ञानेन्द्रलाई राजा आऊ देश बचाऊ, श्री 5 महाराज धीराज सरकारको जय, यो खालको नारा जनताले सडकबाट लगाइरहेका छन्। केही दिन अगाडि हामीले भक्तपुरमा देख्यौँ त त्यो नाराबाजीका बीच हजारौंको संख्यामा जनता सडकमा उत्रिएको अवस्थामा पनि पूर्व राजा ज्ञानेन्द्र निर्भीक बनेर, निडर भएर जनताका बीचमा जनताले दिइरहेको फुलगुच्छा हातमा ग्रहण गरिरहेका थिए।
उनले आफ्नो गर्दनमा, आफ्नो घाँटीमा माला लगाएको कतै देखिएन त्यहाँ। तर हाम्रा राजनीतिक दलका नेताहरू जहाँ पुगेका हुन्छन् त्यहाँ आफ्ना शुभेच्छुकहरूबाट, आफ्ना पार्टीका कार्यकर्ताहरूबाट किलोका किलो माला घाँटीमा झुन्ड्याइरहेका देखिन्छन्। तर जनताका बीचमा बिना सुरक्षा व्यवस्था नेताहरू जान सक्ने अवस्था छैन। पूर्व राजा ज्ञानेन्द्र शाह बिना सुरक्षा जनताका बीचमा जान सक्नु, तर जनताबाट निर्वाचित जनप्रतिनिधि भनिएका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू जनताका बीचमा बिना कडा सुरक्षा जान नसक्नुले पनि स्पष्ट गरिरहेको छ नेताहरूको गन्तव्य कता हो, कतातिर गइरहेको छ नेताहरूको गन्तव्य, यसैबाट स्पष्ट गर्न सकिन्छ। दशैं पर्वलाई पूर्व राजा ज्ञानेन्द्र शाहले मिसन 84 बनाइरहेका छन् भन्ने कुरा कार्तिक 7 गते 4 बजेदेखि निर्मल निवासमा कस्तो लामबन्दी लाग्ने हो दशैंको टीका लगाउन र त्योभन्दा पहिले 2 बजेदेखि 5 बजेसम्म शीतल निवासमा राष्ट्रपति समक्ष टीको लगाउन कस्तो लामबन्दी लाग्ने हो जनताको, यी दुईटै समानान्तर सत्ता जस्ता देखिने शीतल निवास र निर्मल निवासबाट स्पष्ट हुनेछ। निर्मल निवास जहाँ सुरक्षा घेराको अत्यन्त सानो सुरक्षाकर्मीहरूको उपस्थिति हुन्छ भने शीतल निवास विचित्र किसिमको सुरक्षा व्यवस्था रहेको देखिन्छ, जहाँ जनताद्वारा निर्वाचित राष्ट्रपति, गणतन्त्रका प्रतीक राष्ट्रपति, गणतन्त्रलाई लोकप्रिय बनाउने कसम खाएर शपथ खाएका राष्ट्रपति जसले हत्याराहरूलाई जेलबाट रिहाई गरिरहेका छन्, हत्याको अभियोग लागेर कैद भुक्तान नगर्दै उनीहरूलाई आम माफी दिँदै बाहिर निकालिरहेका छन् र थप हत्याकाण्डहरू भइरहेका छन्। यस्ता खालका हत्याकाण्डहरूको जिम्मेवारी आम माफी दिने राष्ट्रपतिले लिने कि नलिने? त्यसै गरी हत्याकाण्ड लागेका आरोपीलाई आम माफीको निम्ति सिफारिस गर्ने प्रधानमन्त्रीले ती आम माफी पाएर बाहिर आएका व्यक्तिबाट गरिएका हत्याकाण्डहरूको जिम्मेवारी लिने कि नलिने? मिसन 84 यो पनि प्रभावकारी होला कि? मिसन 84 अभियानमा जाँदै गर्दा राजनीतिक दलका नेताहरूले यसको जवाब के दिनुहुन्छ? त्यसकारण मिसन 84 को निम्ति सरकारले र अन्य सबै राजनीतिक दलका नेताहरू जो मिसन 84 को अभियानमा गाउँ गाउँमा घुम्ने मानसिकता बनाइराख्नु भएको छ, तपाईहरूले जनतालाई सन्देश दिन जरुरी छ। जनताले के चाहेका छन्? जनताले रोजगारी चाहेका छन्, जनताले शैक्षिक माफियाबाट मुक्ति चाहेका छन्, जनताले स्वास्थ्य क्षेत्रका माफियाबाट मुक्ति चाहेका छन्, जनताले देशमा कृषिमा आधुनिकीकरण चाहेका छन्, जनताले देशमा क्रान्तिकारी भूमि सुधार चाहेका छन्। संविधानको प्रस्तावनामा लेखिएका यिनै कुराहरू जनताले चाहेका छन्। कमसेकम नेताहरूले संविधानको प्रस्तावनालाई पढ्ने र त्यो प्रस्तावनालाई मात्र कार्यान्वयन गर्ने प्रयास गर्ने हो भने मिसन 84 को निम्ति गाउँ गाउँ पुग्नै पर्दैन। तर हाम्रा नेताहरूले बुझ्ने कहिले? संविधानको प्रस्तावनामा के लेखिएको छ म पढेर सुनाउँछु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यो संसदवादी राजनीतिक दलका नेताहरूले जारी गरेको संविधान हो। संविधानको यो प्रस्तावना अनुसार काम गरिएको छ कि छैन? मैले भनिसके, संविधानको प्रस्तावनालाई टेबलमा राखेर अध्ययन गरौँ। साँझ बिहान धार्मिक व्यक्तिहरूले गायत्री मन्त्र जपे जस्तै यो प्रस्तावना पाठ गरौँ र देशमा सुशासनको प्रत्याभूति दिउँ। सङ्घीय संरचनाहरू प्रस्तावना अनुकूल गइरहेका छन् कि छैनन्? हाम्रा प्रतिबद्धताहरू प्रस्तावना अनुकूल गइरहेका छन् कि छैनन्? जनताका चाहना प्रस्तावना अनुकूल कार्यान्वयनमा गइरहेका छन् कि छैनन्? जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिकको रूपमा अधिकार सम्पन्न बनाउन हामी सफल भएका छौँ कि छैनौँ? यो प्रस्तावनाको कार्यान्वयन भइरहेको छ कि छैन? सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूले निर्वाचित गरेका सांसदहरू सार्वभौम सत्ता सम्पन्न भएका छन् कि छैनन्? मन्त्रीहरू सार्वभौम सत्ता सम्पन्न छन् कि छैनन्? प्रधानमन्त्रीहरू सार्वभौम सत्ता सम्पन्न छन् कि छैनन्? र अझ गम्भीरतापूर्वक हामी सोचौँ, सबैलाई सार्वभौम सत्ता सम्पन्न भनेको नेपालको संविधान सार्वभौम छ कि छैन? यो संविधान नै अमेरिकासँग गरिएको एमसीसी सम्झौताको मातहतमा छ कि छैन? एमसीसी सम्झौताका धाराहरू पढेर संविधानको अवस्था कता गइरहेको छ त्यसतर्फ ध्यान दिउँ। मिसन 84 कतातिर जाँदैछ भन्ने कुरा हेक्का राखौँ। राजाको लोकप्रियता किन बढिरहेको छ यसतर्फ पनि गम्भीरतापूर्वक ध्यान दिउँ। राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोलेर यसतर्फ ध्यान नदिने हो भने पश्चाताप सिवाय अरू केही पनि हुनेवाला छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।